बनिँदै जान्छन्, ती अझै सुन्दर हुँदै जान्छन्। यो हुन्छ। तर अब तपाईहरुले कम्पिटिसनमा जानुभन्दा सबैले साथमा मिलेर हामी सबै एक हौं। अलग अलग स्थानमा अलग अलग सञ्चालक, अलग अलग संरक्षक, अलग अलग महन्त भए तापनि हामी सबै मिलेर एउटै नै हौं। त्यो प्रकारको भावना राख्नुहोस्, किनभने हामी सबै पूर्ण ब्रह्म परमात्माका अंग स्वरूप हौं। हामीले आफूलाई बिर्सिएर हामीलाई एउटा वाहनको रूपमा प्राप्त भएको शरीरलाई हामीले स्वयं मान्यौं। अब त्यो अज्ञानता भयो। अज्ञानताले गर्दाखेरि मोह हुन्छ अनि शरीरप्रति पनि मोह भयो। मोहको साथसाथमा अहंकार पनि हुन्छ अनि म ठुलो त सानो भन्ने त्यो वृत्ति पनि हामीमा आउँछ। यी सब कुराहरू अज्ञानताले भएका हुन्। हामीले आफूलाई बिर्सिएर हामी त्यतातिर लाग्यौँ। मन पनि मोहग्रस्त भयो, बुद्धि मोहग्रस्त भयो, चित्त मोहग्रस्त भयो अनि अहंकार पनि मोहग्रस्त भयो। हुन त यी सबै धेरै कामका कुराहरू हुन्। मन पनि धेरै कामको हो, बुद्धि पनि कामको हो, चित्त पनि कामको हो अनि अहंकार पनि कामको हो। तपाईहरुलाई लाग्दो अहंकार त के कामको हुन्छ र? तर अहंकारले चिनाउने गर्छ है। म आत्मा हुँ भन्ने भाव आयो भने अनि त्यतिखेर त्यो अहंकार कसैलाई चुभाउने दुखाउने हुँदैन। सबैप्रति प्रेम भाव राख्ने, हामी सबै एक हौं। आत्म सहोनी एक जदिशे जुजबिन दिशे देह हो, यो भावलाई अगाडि बढाउँदछ। त्यसकारणले हामी सबै विभिन्न क्षेत्रमा अहिले त मन्दिरहरू धेरै भए, नेपालमा पनि धेरै ठाउँ मन्दिरहरू भए अनि जहाँ जहाँ पनि सुन्दर साथीहरू हुनुहुन्छ नि, मन्दिर सानो भए तापनि सबैलाई लाग्छ कि हामी ठुलो, यसलाई हामी धाम बनाउँ अनि यो गरौँ भनेर। म तपाईहरुलाई एउटा कुरो भन्न चाहन्छु। जब पूर्ण ब्रह्म परम हाम्रो मन्दिरमा विराजमान हुनुभयो भने के त्यो मन्दिर धाम भएन त? भयो नि। कसैले तोकिदिए पनि नदिए पनि धाम त भयो। यो त हामीले त्यो तोकाउन यता देखाउन यो प्रयत्न गरेकोले मात्रै हाम्रो अलिकति कम्पिटिसन अथवा खिचातानी भएको हो। महामती श्री प्राणनाथजीले त यो भन्नुभएको छ कि यदि ब्रह्म आत्माहरूले आफ्नो हृदयमा पूर्ण ब्रह्म परमात्मालाई राख्नुभयो भने त्यो हृदय पनि उनीहरूको धाम मानिन्छ, हो कि होइन? त ब्रह्म आत्माहरूलाई धाम हृदय, जसको हृदय नै पूर्ण ब्रह्म परमात्माको धाम हो भनेर बनेको छ भने हाम्रा सबै मन्दिर धाम त हुन् नै। त्यसकारणले अब धाम कहलाउनको लागि हामी कम्पिटिसनमा जाउँ, त्योभन्दा हामी राम्रो काम गरौँ, विकासका कार्यहरू गरौँ, सुन्दर साथमा प्रचार प्रसार अगाडि बढोस्, सुन्दर साथमा जागृति आओस्, अरू महानुभावहरू पनि पूर्ण ब्रह्म परमात्मालाई जान्न सकुन्, चिन्न सकुन्, त्यो सोच राखेर हामी अगाडि बढौँ अनि सकारात्मक सोच राखौँ। अब हामी विचार गर्दै जाउँ, जति पनि हाम्रो क्षेत्रमा अथवा कुनै पनि ठाउँमा मन्दिरहरू बनिँदै गए, बनिँदै गए, अब यसको पनि मूल पहिलाउँदै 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 गयो भनेदेखि हामी कहाँ पुग्छौँ? यो संसारमा सबैभन्दा पहिला मन्दिरको स्थापना कहाँ भएको हो? हजुर, नौतनपुरी।
नौतनपुरी
होइन, हामी नौतनपुरी पुग्यौँ नि।
पुग्यौँ।
हो, यो संसारमा हामी सबैलाई पूर्ण ब्रह्म परमात्माको विराजमान भएको ठाउँ यो नौतनपुरी प्राप्त भएको हो। त यो हामीले बनाएको त होइन। अक्षरातीत धामधनीजीले स्वयं आज्ञा गर्नुभयो अनि हाम्रा सम्प्रदायका, हाम्रा धर्मका आदि आचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजलाई आज्ञा गर्नुभयो, मार्गदर्शन दिनुभयो अनि नौतनपुरी धामको स्थापना गराउनुभयो। त्यसपछि हाम्रा अरू अरू धामहरू बनिए, त्यसपछि अरू अरू मन्दिरहरू बनिए अनि हाम्रा धामहरूमा श्री 5 महामङ्गलपुरी धाम, श्री 5 पद्मावतीपुरी धाम, यी वर्षौं पुराना यिनीहरूलाई हामी विशेष महत्त्वपूर्ण सम्झिन्छौँ। अनि त्यसपछि बनिएका उनीहरू सबैप्रति पनि हामी अत्यन्त श्रद्धा भाव राख्दछौँ। हामी सबैको यो भावना हुन्छ, जसले पनि हामी मध्ये जसले पनि कुरो बुझ्छौँ, यी सबै ठाउँहरू हाम्रै हुन्, किनभने अक्षरातीत धामधनीका ठाउँ हुन्। अक्षरातीत धामधनी हाम्रो मूल रूपमा हुनुहुन्छ भने यी सब ठाउँहरू हाम्रै हुन्। हो, यो प्रकारको भावना हामी राखौँ। यो संसारमा दुईटा कुराहरू छन् जसले गर्दाखेरि हामीलाई सकारात्मक भूमिकातिर नलगेर नकारात्मक भूमिकातिर लान्छ। ती दुईटा कुराहरू के हुन् त? एउटा हो धन, अर्को हो मान।
धन र मान।
त्यो धनतिर धनको लोभ होला, धनले गर्दाखेरि अहंकार पनि हुन्छ, विभिन्न विकृतिहरू पनि आउँछन्। यसै गरी मान, मानमा पद प्रतिष्ठा यी सब कुराहरू आए। कसैलाई धनको मोह हुन्छ, कसैलाई मानको मोह हुन्छ, कसैलाई दुईटैको मोह हुन्छ, होइन?
हो।
हामी यो दुनियाँमा प्राप्त भएको धन छ नि, दुनियाँमा प्राप्त भएको मान छ, हो, त्यसलाई लिएर हामी मोहित भइराखेका हुन्छौँ अनि त्यसले गर्दाखेरि हाम्रो अहंकार बढिराखेको हुन्छ, जसले गर्दा हामीमा मत मतान्तरहरू उत्पन्न भइराखेका हुन्छन्। यदि धन र मानलाई नै ध्यान दियो भने पनि महामती श्री प्राणनाथजीले श्री तारतम सागरमा जुन कुरो गर्नुभएको छ नि, एउटा श्रृङ्गार ग्रन्थमा अन्तिम अन्तिम प्रकरणमा एउटा कुरो आउँछ। अक्षरातीत धामधनीजी ब्रह्म आत्माहरूलाई भन्नुहुन्छ, हे ब्रह्म आत्मा हो, तिमीहरूले जब यो दुनियाँ हेऱ्यौ नि, त्यतिखेर हेर्ने बित्तिकै तिमीहरूलाई लाग्यो कि यो दुनियाँमा हाम्रो वर्चस्व बढोस्, तर मैले त तिमीहरूलाई जागृत गर्नको लागि ज्ञान पनि दिएँ, प्रेम प्रदान गरेँ, अनि यो कुरो तिमीहरूले बुझ्यौ भनेदेखि त तिमीहरूले विचार यो बुझ्न सक्छौ कि धामको साम्राज्य हाम्रो छ भने यो दुनियाँमा आधिपत्य विचार गर्ने आवश्यकतै पर्दैन। कुरो बुझ्यौँ भनेदेखि भनेपछि हामीसँग यो धन पनि, यो संसारको कुनै पनि धन होस्, त्यसमा विकृति पनि आउला, परिवर्तन पनि आउला, नाश पनि होला, तर हामीलाई जुन धन प्राप्त भएको छ यो परमधामको धन हो, यो ज्ञान हो, भक्ति, यो सबैभन्दा महत्त्वपूर्ण धन हो। यो धनलाई प्राप्त गरेर हामी आनन्दित हुन सक्छौँ, सन्तुष्ट हुन सक्छौँ, सधैँ आनन्दको अनुभव गर्न सक्छौँ। यत्रो धन र यत्रो ठुलो मान हामीलाई अक्षरातीत धामधनीजीले दिनुभएको छ भने यो कुरोलाई हामीले बुझ्यौँ भनेदेखि संसारको धन र मानमा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, त्यसमा हामीले पत्ता राख्ने, तेरो मेरो भन्ने, कसैलाई होच्याउने, आफूलाई ठुलो बताउने, यी चिजहरूको आवश्यकतै पर्दैन। कि हामी अक्षरातीत पूर्ण ब्रह्म परमात्माका अङ्गना आफूलाई भन्दछौँ। अङ्गना भन्नुको तात्पर्य हो पूर्ण ब्रह्म परमात्माकै अङ्ग, अत्यन्त प्रिय अङ्ग त्यो अङ्गना हो। जब पूर्ण ब्रह्म परमात्माका हामी अंश हौँ, अङ्ग हौँ भनेदेखि त सबै कुरो हामीमा आयो नि, कुनै चिज बाँकी नै रहेन। यो प्रकारको वृत्ति हामी ल्याउँ। यो ल्यायौँ भनेदेखि यो पुरा संसारमा पनि हामी त्यो सन्देश फैलाउन सक्छौँ। पहिला त हामी प्रणामीहरूमा फैलाउँ, अनि पछि अगाडि बढ्दै बढ्दै सबैतिर फैलाउन सक्छौँ। महामती श्री प्राणनाथजी यही सन्देशको माध्यमबाट भन्नुहुन्छ, सुख शीतल करो संसार।
संसार
यो संसारलाई सुखी बनाउने अनि यो संसारमा रहने सबै प्राणीहरूलाई शीतलता प्रदान गर्ने जुन सन्देश महामती श्री प्राणनाथजीले हामीलाई दिनुभएको छ, सद्गुरु श्री देवचन्द्रजी महाराजले हामीलाई दिनुभएको छ, यी कुराहरूलाई हामीले हृदयङ्गम गर्ने, आत्मसात गर्ने त्यस दिशामा हामीले बढ्नुपर्दछ। हाम्रा जति धर्मस्थानहरू छन् यी सबै यही दिशामा अगाडि बढाउनका लागि हुन्। यी सबैको प्रगति होस्, सबैलाई अगाडि बढाउँ। हामी सबै नित्य निरन्तर भौतिक कार्यमा पनि अगाडि बढौँ, समाज सेवाका कार्यमा अगाडि बढौँ, हर क्षेत्रमा अगाडि बढौँ र पूर्ण ब्रह्म परमात्माको सानिध्यको अनुभव गर्नमा पनि हामी अगाडि नै रहौँ, सन्तुष्ट रहौँ। त्यो प्रकारको वृत्ति हामीमा होस्। तपाईहरू सबैलाई यो थाहा छ, यो संसारमा नौतनपुरी धामको स्थापना सबैभन्दा पहिला भयो। अहिले नौतनपुरी धामको फेरि निर्माण भइराखेको छ। यसमा विभिन्न सुन्दर साथहरूको सहयोग प्राप्त भइराखेको छ। अझै पनि सहयोग प्राप्त हुने नै छ भन्ने हामी विश्वास गरिराखेका छौँ। अक्षरातीत धामधनीजीले सबैभन्दा पहिला यो दुनियाँमा आफ्नो विश्राम स्थल बनाउनु भएको हो नि, यो नौतनपुरी धाम हो। त्यसैको लागि महामती श्री प्राणनाथजीले भन्नुहुन्छ, पहले बीज उदय हुआ पुरी जहाँ नवतन, सब पुरियों में उत्तम हुई धन धन।
जहाँ नवतना धन।
ए मध्ये जे पुरी कहावे नौतन जेहनो नाम, उत्तम चौदे भवनमा जहाँ वाला नो विश्राम।
यो नौतनपुरी धामको निर्माणमा हामी सबै सुन्दर साथबाट केही न केही योगदान लागोस्। तपाईहरूले आर्थिक रूपमा जो सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। जसले अरू सहयोग गर्न चाहनुहुन्छ खर्च नगरिकन गर्ने सहयोगहरू पनि हुन्छन् है। हामी निज नामको जप गरौँ, पाठ गरौँ, पारायण गरौँ। यो खर्च नगरिकन अथवा थोरै खर्चबाट पनि धेरै ठुलो धन कमाउने एउटा अथवा धन समर्पित गर्ने एउटा अवसर हामीलाई प्राप्त भएको छ। त्यस अवसरलाई हामीले व्यर्थमा जान दिनु हुँदैन। आज हाम्रो कुनै पनि प्रकारको योगदान होस्, त्यो लेखियो कुनै ठाउँमा भने अति उत्तम, लेखिएन भने पनि अक्षरातीत धामधनीजीले त अवश्य नै त्यसलाई लेख्नु भएको हुन्छ।
लेख्नुहुन्छ।
उहाँले त हाम्रो भित्र मनमा विचार उत्पन्न हुँदा हुँदै पनि जानिसक्नुहुन्छ भने हाम्रो समर्पण अक्षरातीत पूर्ण ब्रह्म परमात्मा प्रति सधैँ नै हुनुपर्दछ। त हामी सनातन धर्मदेखि अलग होइनौँ है। सनातन धर्मको शुद्ध स्वरूप, जहाँ सनातन धर्ममा मार काटेरलाई पनि सनातन भन्न थाले नि, अनि त्यतिखेर पछि सनातन धर्मको मूल स्वरूप खोज्न मान्छे निस्किए। त्यसले गर्दाखेरि अनि यो शुद्ध स्वरूप जहाँ पूर्ण ब्रह्म परमात्माको उपासना छ, उहाँकै शक्तिहरू यो संसारमा काम गरिरहेका छन् भनेदेखि हामी सनातन हिन्दू धर्मावलम्बी श्रीकृष्ण प्रणामी सुन्दर साथ त हामीले स्वयंले पनि पूर्ण ब्रह्म परमात्मालाई जान्ने, चिन्ने र अरूलाई गर्नुपर्दछ। अनि सबैलाई पूर्ण ब्रह्म परमात्माको दिशामा अगाडि बढाउने प्रयत्न गर्नुपर्दछ। हामीमा विकारहरू आएका छन् भने तिनीहरूलाई पनि पन्छाउनु पर्यो। हुन त कुनै न अहंकार आयो भने त्यो विकारहरू चिनिँदैनन्।